त्यसकारण तपाईहरुका बीचमा धेरै कुराहरू नराखिकन मलाई अझ भन्नुपर्दा यहाँ मञ्चमा रहनुभएका वक्ताजीहरूले पनि जसले आफ्ना विचारहरू राख्नुभयो, उहाँहरूले पनि मलाई सजिलो बनाइदिनु भएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। र तपाईले राख्नुभएका जिज्ञासाहरू म एउटा सल्लाह र सुझावका रूपमा सधैँभरि ग्रहण गर्नेछु, त्यो विश्वास पनि दिलाउन चाहन्छु। र जहाँसम्म सुदूरपश्चिम प्रदेशको सरकारको कुरा हो, मैले तपाईहरुलाई निवेदन गर्नै पर्छ। म आज जुन ठाउँमा छु, जुन नेतृत्व मैले प्राप्त गरेको छु, तपाईहरुकै माया ममता र स्नेहले, तपाईहरुकै मतले प्राप्त गरेको हो। यो कुरा कहीँ कतै पनि मैले बिर्सनु हुन्न भन्ने कुरा पनि मलाई लागेको छ। त्यसकारणले यो समग्र क्षेत्रको विकास निर्माण सम्बन्धी समृद्धिका कुराहरूसँग धेरै कुराहरू तपाईहरूका इच्छा, आशा, अभिलाषा हुनु स्वाभाविक हो, त्यसलाई म अन्यथा भन्दिनँ। र म तपाईहरूलाई यति मात्रै विश्वास दिलाउन चाहन्छु, अहिले भर्खरै माननीय मन्त्री, सामाजिक विकास मन्त्रीजीले भन्नुभयो, केही कुराहरू राख्नुभयो तपाईहरूका बीचमा, म दोहोऱ्याउन चाहन्न। त्यो सँगसँगै यो क्षेत्रको र यो समग्र सुदूरपश्चिमको विकासका सन्दर्भमा, समृद्धिका सन्दर्भमा केही पाइलाहरू हामीले अगाडि बढाएका छौँ। त्यसमा आम सुदूरपश्चिमवासीको हामीलाई सहयोग चाहिन्छ। यो आग्रह मैले तपाईहरूका बीचमा गरेँ। म यति मात्रै निवेदन गरौँ कि आज तपाईले मसँग विभिन्न कोणबाट प्रश्न गर्दै गर्दा म समय अभावका कारणले त्यसको जवाब दिन नसकौँला, तर भोलि तपाईले त्यसको जवाब प्रत्यक्ष रूपमा आफै पाउनुहुनेछ। त्यो वातावरणको निर्माण मैले यो क्षेत्रमा, यो प्रदेशमा गर्नेछु। त्यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यस कारणले मैले तपाईहरूका बीचमा धेरै कुरा गर्नुभन्दा पनि तपाईहरूले मलाई जुन बाटोमा अगाडि बढाउनु भएको छ, कुराभन्दा पनि काम बढी गरेस् भनेर जो तपाईहरूले मलाई भन्नुभएको छ, त्यो दिशामा म अगाडि बढ्न खोजेको छु। यति मात्रै मैले तपाईहरूका बीचमा निवेदन गरेँ। र समग्र रूपमा म पत्रकार साथीहरूलाई भन्न चाहन्छु कि धेरै लामो समयदेखि आम सञ्चार नीति अगाडि बढेको थिएन। अब आउने हाउसबाट त्यो नीति पास हुनेछ र त्यसपछि सञ्चार क्षेत्रका समस्याहरू समाधान हुनेछन् भन्ने पनि पत्रकार साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा तपाईहरूले जुन उद्देश्यले यो महोत्सवको आयोजना गर्नुभएको छ, विशेष गरी सामुदायिक भवन निर्माणका सन्दर्भमा तपाईहरूले यो महोत्सवबाट जे जति प्राप्त गर्नुहुन्छ त्यो हिसाब किताब प्रष्ट गर्नुहोला र त्यसमा कति रकम थप्नुपर्ने हो, यो भवन एक वर्षभित्र बन्छ, त्यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। र यो सँगै धेरै कुराहरू छन्, म यति मात्रै निवेदन तपाईहरूलाई गरेँ। समग्र विकाससँग तपाईहरूसँगै जोडिएर अगाडि बढ्न चाहन्छु। तपाईहरूकै भावना अनुसार, चाहना अनुसार अगाडि बढ्न चाहन्छु। यही निवेदनका साथ यो महोत्सवको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।